ए सबैजनालाई असारको 15 गते यो दही खाने, दही चिउरा खाने।
खेल संयोजकज्यूहरूलाई।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज रहेको छ असार 15 है। सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना। हेम्जामा चाहिँ हेम्जा महोत्सव हिले महोत्सव लाग्ने गरेको हुन्छ र त्यसै क्रममा चाहिँ आज चाहिँ छैटौँ हेमजा हिले महोत्सव हुँदैछ। सो त्यहाँको भिडियोहरू चाहिँ म हजुरहरूलाई देखाउने छु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म चाहिँ जाँदैछु हेम्जातर्फ, बाँकी कुरा बाटोमा गरौँला। म चाहिँ अघिल्लो वर्ष पनि गएको थिएँ त्यहाँ। सो अघिल्लो वर्ष पनि हजुरले भिडियो चाहिँ एकदमै माया गरिदिनु भएको थियो। यस वर्षको भिडियोलाई पनि एकदमै माया गरिदिनु होला। चाहिँ घरबाट निस्किसकेको छु गाइस है, हेम्जाको लागि छैटौँ हिले महोत्सव हेम्जामा हुँदैछ। सो कार्यक्रम चाहिँ सुरु भइसकेको पनि हुनसक्छ, किनकि म जाँदाखेरि अहिले ठ्याक्कै 11:41 भएको छ। सो कार्यक्रमहरू चाहिँ सुरु भइसक्यो जस्तो लाग्छ। सो के के कार्यक्रमहरू हुँदैछ भनेर भन्नुपर्दाखेरि चाहिँ त्यहाँ चाहिँ गोरु दौड पनि हुन्छ गाई, त्यो हलोहरू लिएर होइन, जुवार लगाएर गोरु दौड हुन्छ। अनि रस्सी तान्ने गेम पनि हुन्छ, अनि फुटबल पनि हुन्छ। पहिला पहिला फुटबल पनि हुन्थ्यो, अनि फुटबल पनि हुन्छ। त्यसपछि चाहिँ यो पोल चाहिँ हुन्छ नि, जुन बाँसको पोल चाहिँ ठुलो बनाएर अनि माथि चाहिँ चढेर भाले तान्ने निकाल्ने हुन्छ, त्यो प्रोग्राम पनि हुन्छ। सो आज विशेष गरेर चाहिँ दही चिउरा खाने कार्यक्रम पनि हुन्छ। सो मिल्यो भने त्यहाँ दही चिउरा भयो भने हामी पनि खानेछौँ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। म जाँदैछु हेम्जा। सो म सबै तपाईँहरूलाई खिचेर आज पक्का 15को असार 15को भिडियोहरू पुरै देखाउने छु। हेम्जाको देवीस्थान प्राङ्गणमा रहेको छ, अगाडि नै हुन्छ। सो सबै खेतहरू चाहिँ रेडी बनाइसकेको छ रोप्नको लागि।
असारे 15, त्यसमा पनि दही चिउरा खाने दिन नेपालले 2062 सालबाट धान दिवसको रूपमा मनाउँदै आइरहेको विशेष दिन।
म चाहिँ अहिले विष्णु पादुकाको यो देवीस्थानको प्राङ्गणमा आइसकेको छु, जुन जहाँ हिले महोत्सव हुँदैछ छैटौँ। सो यहाँभित्र के के कार्यक्रम हुँदैछ म सबै तपाईँहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अलिकति मान्छेको चाहिँ भिड कम छ आज। यहाँ चाहिँ हल पनि नरहेछ। हल किन नभएको भन्नु पर्दाखेरि चाहिँ आज पूर्णिमा भएको भएर चाहिँ जोत्न नमिल्ने रहेछ। सो त्यही भएर यहाँ चाहिँ हल छैन, न त भने सबै सबै कार्यक्रमहरू चाहिँ भइरहेछ यहाँ भित्र। अब हजुरहरूलाई के के छ सबै म देखाउनेछु।
यहाँ हललाई उपस्थित गराउन सकेनौँ। हाम्रा आजका यी नयाँ भर्खरै
छैटौँ हेले महोत्सवमा सहभागी भएका सम्पूर्ण दर्शक वृन्दहरूमा तपाईँहरू जुनै बित्तिकै खेलमा पनि इच्छुक रहनु भएको छ भने कृपया आफ्नो नाम
ल, छैटौँ हिले महोत्सवमा चाहिँ आज प्रमुख अतिथिज्यूबाट चाहिँ हिले महोत्सव चाहिँ सुरुको चाहिँ घोषणासहित धान रोपेर चाहिँ उद्घाटन चाहिँ गरिसक्नु भएको छ। ल, अब एकछिनपछि चाहिँ यहाँ चाहिँ भलिबल प्रतियोगिता हुँदै रहेछ।
धेरै जसो समारोहमा उहाँले आफ्नो दिइराख्नु भएको छ।
सो यहाँ चाहिँ सबै तयारी भइसकेको छ।
सुनाउने हामीले समर्पण गर्नेछौँ। तिमी सिंह हुनुहुन्छ र अभिज्ञ पनि हुनुहुन्छ। उहाँले लामो समय आफू बस्न नसक्ने त्यो बाध्यताको कारण पनि उहाँलाई हामीले सुरुमै यो स्वागत।
ल गाइस, कस्तो गजबको दृश्य देखेको छ होइन, ढाका टोपीमाथि धानको बिउ।
लालमय श्रेष्ठज्यू, उहाँका भाकाहरू फेरि हामी सुन्नेछौँ।
आज सक्रिय रूपमा सहभागी भइरहेका छौँ। विभिन्न किसिमका खेलकुदका कार्यक्रमहरू पनि भइरहेका छन्। भर्खरै मात्र हाम्रो यस छैटौँ हेले महोत्सवमा
ल ल
हेम्जा बोर्डिङ स्कुलबाट भाइ बहिनीहरूको प्रतिनिधित्व। आजको यस छैटौँ हेमजा हिले महोत्सव-२०८३मा सहभागी विभिन्न विद्यालयबाट विद्यार्थीहरूको आउने क्रम जारी रहेको छ। यहाँहरूले आफ्नो विद्यालयका भाइ बहिनीहरूलाई यस महोत्सवमा अवलोकनका साथै विद्यालय प्रमुखलाई पनि म
ल यहाँ चाहिँ दही चिउरा खाने कार्यक्रम हुँदैछ। ल
खेल संयोजकज्यूहरूलाई यथाशीघ्र खेलहरू।
ल महिलाको चाहिँ हिले दौड चाहिँ सुरु हुँदैछ है।
सहयोग प्राप्त भएको थियो। त्यसै गरी चुडामणि टिम सिंहतर्फ अत्यन्त राम्रो दौड दौडी प्रथम हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब भने खेलकुदको कार्यक्रम अगाडि बढिरहेको छ।
पुरुषतर्फको चाहिँ हिले दौड चाहिँ सुरु हुँदैछ। सो यो हिले दौडमा चाहिँ कसले जित्छ हामीले हेर्न चाहिँ बाँकी नै रहेको छ।
पुरुष हिले दौड प्रतियोगिता सुरु हुन गइरहेको छ। सम्पूर्ण स्वयंसेवक साथीहरूलाई
ल है त, कसले जित्छ है त।
अत्यन्त उत्कृष्ट प्रदर्शन गर्नुभएको छ हिले दौड प्रतियोगितामा।
हवस्, धेरै धेरै धन्यवाद स्नोभ्यू बोर्डिङ स्कुलका प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई एकपटक सबैले हात माथि गरेर टर्र ताली लगाइदिनु होला। कलाकारको सम्मान भनेकै ताली हो, तसर्थ यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल अब यो चाहिँ माछा समाउने प्रतियोगिता है गाइस।
हामी छौँ छैटौँ हेमजा हिले महोत्सव 2083मा रहेका छौँ।
यहाँ चाहिँ माछा समाउने कार्यक्रम भइरहेछ गाइस।
कृषिमा कृषकलाई प्रोत्साहन, विष्णु पादुका मन्दिर हेम्जाको शान भन्ने नाराका साथ स्थापित छैटौँ संस्करण पनि अब निकै भव्य र सभ्य रूपमा यो कार्यक्रम अगाडि बढ्नेछ।
माछा चाहिँ कसले समाउँछ अब?
तसर्थ ध्वनि यन्त्र मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू, यहाँहरूलाई स्टेजको अग्रभागमा आएर रहिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल एकजना समातेको छन् है। ए त्यहाँ कान्छा है, कान्छा, ए कान्छा,
अब हामी बिस्तारै सांस्कृतिक माहौल प्रस्तुत गर्न गइरहेका छौँ। यति बेला हामीमा राष्ट्रिय लोक तथा दौडिले प्रतिष्ठान नेपालका सचिव लोकप्रिय कलाकार घनश्याम रिजाल दाई हामीसँग हुनुहुन्छ।
देखाउ देखाउ। ल
यहाँलाई हामी साँझ अबेरसम्म यहाँहरूको माझमा रहनेछौँ। हाम्रा धेरै प्रस्तुतिहरू रहनेछन्। यता भलिबल भइरहेको छ, एकैछिनमा फुटबल हुनेछ, माछा छोप्ने कार्यक्रम अगाडि बढ्नेछ। यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै अबका हाम्रा विविध सांस्कृतिक प्रस्तुतिहरू जोड्ने जमर्कोमा छौँ।
ल अर्को भाइले नै माछा समाते है।
सबै मातृशक्तिहरू जसले त्यसै गरी सिमरन खड्का एवं परिवारबाट पनि हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। परिवारका कोही सदस्य हुनुहुन्छ भने ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला हामीलाई विष्णु पादुका क्लबबाट रु 5000 प्राप्त भएको छ।
अब चाहिँ हाम्रो टिम चाहिँ आएछ अहिले। केटाहरूले कति गोल खान्छ नि कति गोल हान्छ नि हेरौँ है। सम्राट भाइ, सम्राट ठिक छ नि? ल सेभ गर है। ल ल 3 मिनटको गेम हुन्छ। हान भाइ हान, थाके कि त यार। ए किपर चेन्ज हो दिदी भाइ। ल यहाँ चाहिँ महिलाहरूको चाहिँ रसाकसी हुँदैछ। अब लेडिजहरूको रसाकसी है गाइस। कसले जित्छ हेर्नु। 2 4 6 7 जना, 7 जना, 7 जनाको रहेछ टिम। ल उतापट्टिको टिमले जित्यो है। ल अब चाहिँ यो महिलाहरूको चाहिँ फाइनल। फाउल भयो, फाउल। यहाँ चाहिँ फाउल भयो फेरि, फेरि अब तान्दै हुनुहुन्छ है। ल अब बेस्ट अफ थ्रीमा अब फर्स्ट यता जित्नु भएको छ, अझ एकचोटि फेरि हुन्छ।
दौड प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको थियो सागर छेत्री। तपाईँलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु, छिटोभन्दा छिटो आफ्नो प्रथम पुरस्कार लिन आइदिनु हुन विनम्रता अनुरोध गर्न चाहन्छु।
ए यताकोले जित्नुभयो। ए
त्यसै छैटौँ हेमजा हिले महोत्सव 2083मा खुला महिला दौड प्रतियोगितातर्फ प्रथम हुन सफल हुनुभएको थियो।
ल यतापट्टिको दिदीले जित्नुभएको छ। ल
गरिमा ग्रहण गरिदिनु हुन विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
हेमजा छैटौँ हिले महोत्सव पनि हेरेर फर्किसकेका छौँ। सो आजको कार्यक्रमहरू भने चाहिँ खासै धेरै थिएन, फुटबल थियो अनि रस्साकसी भयो अनि त्यही नै हिले दौड भयो अनि गोरु दौड चाहिँ भएन किनकि आज पूर्णिमा परेको रहेछ। पूर्णिमा भएको कारणले चाहिँ आज चाहिँ गोरु चाहिँ जोत्न नहुने भएको कारणले चाहिँ त्यहाँ ल्याउनु भएको थिएन।
सो भिडियो चाहिँ यहाँसम्म हेरेर साथ दिनुभयो लागि धेरै धेरै धन्यवाद। फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लग्स नेक्स्ट डे।